झन्डै 2 घण्टा लामो बजेट भाषण सुनेपछि हजुरआमा बोल्नुभयो, भत्ता बढाउने विषय त मन्त्रीले कतै बोलेनन् त बा, अहिले सरकारमा एमाले नै छ नि होइन र? सत्तामा जो भए पनि देश अहिले भत्ता बढाउने स्थितिमा छैन नि आमा भन्दा हजुरआमा कन्भिन्स हुनु भएन। सरकारी कर्मचारीको तलब नबढेपछि बरु अर्थमन्त्रीले राजस्व छलीमा कडाई गर्ने बोलेपछि सरकारी अड्डामा काम गर्ने काइला काका भनिरहेछन्, तलब नबढाएको सरकारले राजस्व बढाउने रे, अब हामीले खाजस्व बढाउने त होला नि। हजुर आमासँगै बजेट हेरिरहेको 14 वर्षे बच्चोलाई ठट्टै ठट्टामा कसैले सोध्यो, अनि बाबुलाई चाहिँ कस्तो लाग्यो नि बजेट? केटो नाक खुम्च्याउँदै बोल्यो, न गाना कसैले बजाए, न कसैले नाच्यो, न कसैले हँसायो, न फाइट नै आयो, यो भन्दा त मेरी बासै नै ठिक छ। आज घर घरमा सायद यस्तै घटना घटे, कारण बजेटले जनताको जीवनमा असर गर्ने केही गरेन। कर्मचारीको तलब बढेन, बा आमाको भत्ता बढेन, व्यवसायीको आत्मविश्वास बढेन, व्यापारीको साहस बढेन। शिथिल अर्थतन्त्रमा बजेटले मलम लगाउँछ भन्ने सोच्नेहरूको अपेक्षा पुरा भएन। बस विदेशीलाई नेपाली विवाह गर्न प्रोत्साहन गर्ने बजेट भाषण सुनेपछि तल्ला गरे नक्कली मुसु मुसु हाँसिरहेछिन्। गाँजालाई वैधानिकता दिने गरी कानुन बन्ने भएपछि चोकमा चिया र चुरोटको सुस्की लगाउनेहरू सरकार आधुनिक भएछ क्यार भनेर गफिरहेका छन्। भलै यो घोषणा कार्यान्वयन भए नेपाललाई फाइदा त हुनेछ, तर सहजै यो घोषणा कार्यान्वयन हुने स्थिति चाहिँ छैन। पेट्रोलियम पदार्थमा कर बढेपछि अब आउजाउको भाडा बढ्ने पिरले घरमा सन्नाटा छाएको छ। सधैँ रक्सी चुरोटमा बढ्दै आएको कर यसपालि पनि बढ्यो। त्यसमा न कसैलाई हर्ष छ न कसैलाई विस्मात। सेयर बजारका लगानीकर्ताको पनि बजेटमा केही प्रोत्साहनको नीति खोजेका थिए, तर ढुक्कसँग सेयर बजारमा लगानी गर्नु भनेका अर्थमन्त्री पुनले निश्चित पुँजीभन्दा बढी भएका कम्पनीलाई धितोपत्र बजारमा ल्याउने घोषणा गरेर पुनः सप्लाई बढाउने नीति लिएका छन्। अध्यक्षको छनौट प्रक्रिया रोकेर बसेका अर्थमन्त्रीले बोर्डलाई आधुनिकीकरण गर्ने भन्दा कसैले पत्याएका छैनन्। राम्रो कुरा चाहिँ बजेट अघि अनेक हल्ला पिटेर बजार घटाउनेहरूको प्रयास गलत भएको पुष्टि बजेटले गरेको छ। कारण 39% सम्म कर लगाउने प्रावधानका बारेमा बजेटमा हल्ला गरिए जस्तो केही आएन। बरु आन्तरिक राजस्व विभागले सेयर कारोबारमा तिर्ने कर अन्तिम नै हो भनेर बारम्बार थप स्पष्ट पारिरहनु समेत नपर्ने बताइरहेको छ। हुन त राम्रो केही आएन भन्ने स्थिति पनि होइन। तरकारी तथा फलफुलमा मूल्य अभिवृद्धि कर भ्याट छुट भएको छ। यसले किसानलाई राहत दिनेछ। बैंक तथा सहकारीको धितो रोक्का अनलाइन हुने भएको छ। यसले सेवाग्राहीलाई केही सहजता दिनेछ। सहकारीका समस्या समाधान गर्ने आश्वासन पनि आएको छ। सरकारले समस्याग्रस्त सहकारीका सञ्चालक र एकाघरको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणमा 5 लाखसम्मका बचतकर्ताको बचत रकम फिर्ता गर्ने भनेको छ। भलै यो सरकारबाट अरू आश गर्न सकिए पनि सहकारीका समस्या समाधान गर्ने आश गर्न सकिने अवस्था छैन। सरकारले सहुलियतपूर्ण कर्जाको ब्याज अनुदानका लागि 11 अर्ब बजेट विनियोजन गरेको छ। भलै यसमा पनि पहुँच हुनेकै बढी रगजग हुने कुरामा कुनै शङ्का छैन। बजेटपछि नेपाली काङ्ग्रेसले वितरणमुखी बजेट आएको र व्यापारीको प्रभावमा परेर आएको आरोप लगाएका छन्। मंगलबार अर्थमन्त्री वर्षमान पुनले संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गरेपछि काङ्ग्रेस प्रवक्ता तथा पूर्व अर्थमन्त्री प्रकाश शरण महतले व्यापारीको सेटिङमा स्याउ, आलु र प्याजमा लगाइएको भ्याट हटाइएको आरोप लगाए। हुन त सत्ता पक्षले आहा भन्ने र प्रतिपक्षले छ्या भन्ने चलन नौलो होइन र यसपालि पनि यही औपचारिकतामा रुमलिएको छ बजेट र बजेटपछि आएका प्रतिक्रियाहरू।
स्याउ, आलु र प्याजमा लागेको भ्याट हामीले हटायौँ। त्यो हटाउँदाखेरि स्वदेशी उत्पादन बढ्छ भन्दै हुनुहुन्छ। सिधै झुटो कुरा गर्नुभयो। हामीले भन्सारमा कस्टम लगाउने भने आन्तरिक उत्पादनमा लगाउने भनेको छैन। भन्सारमा लगाउँदाखेरि भ्याटको जुन हामीले भन्सार बिन्दुमा लगाइसकेपछि बाहिरबाट आउने चाहिँ उत्पादन चाहिँ महँगो हुन्छ र स्थानीय तहको उत्पादन चाहिँ प्रतिस्पर्धी हुन्छ भनेर त्यो लगाइएको थियो। त्यो हटाउनु भयो। त्यो हटाएपछि आन्तरिक उत्पादनले कसरी प्रतिस्पर्धा गर्छ? स्याउमा कसरी चाहिँ चिनबाट आउने स्याउमा नेपाली उत्पादक जुन चाहिँ उत्पादकहरू कसरी चाहिँ प्रतिस्पर्धा गर्छन्? त्यो हटाइदिइसकेपछि हामीले आन्तरिक उसमा त लगाएकै थिएनौँ त्यो भ्याट, त्यो त भन्सार बिन्दुमा लगाएको।
भनेपछि जुन व्यापारीहरू छन् त्यसको सेटिङ छ यहाँ, यो के अरे यहाँको जुन होलसेल मार्केट छ मा सम्म जुन सेटिङ छ त्यसकै प्रभावमा त्यसकैलाई नै मद्दत हुने गरेर चाहिँ त्यो भ्याट चाहिँ हटाइएको छ।
परम्परागत ढङ्गले प्रस्तुतिको हिसाबले प्रस्तुति भएको छ, तर विद्यमान नेपाली अर्थतन्त्रको जे चुनौती हो, चुनौतीलाई चिर्न सक्ने गरी, चुनौतीलाई एउटा नवीन आशा जागृत गर्ने ढङ्गले नयाँ सम्भावनाका साथ आउँछ भन्ने चाहिँ अपेक्षा थियो, त्यो भयो।
त म चाहिँ त्यसैले अर्थमन्त्रीज्यूलाई, यो सरकारलाई के कुरामा चाहिँ नि अलिकति कसियस गर्न चाहन्छु भने जसरी पनि हर हालतले चाहिँ नि यो इकोनोमिक एक्टिभिटिजहरू बढाउनु पर्यो, इकोनोमीलाई भाइब्रेन्ट बनाउनु पर्यो, यी सबै घोषित कार्यक्रमहरूलाई चाहिँ नि कार्यान्वयनमा लिएर जानै पर्यो ताकि इकोनोमी चलायमान हुन सकोस्, फेरि पनि राजस्व बढ्न सकोस्, उद्योग बढ्न सकोस्, व्यापार बढ्न सकोस्, ताकि यो ऋण उठाएर चाहिँ नि देश र साधारण खर्च चाहिँ नि देशको साधारण खर्च धान्ने प्रवृत्ति जुन सुरु भएको छ त्यसमा चाहिँ नि एउटा पूर्ण विराम लागोस्।
मलाई के लाग्छ भने अब यो 1860 अर्बको बजेट ठुलो भन्नुपर्ने थिएन। यदि हाम्रो अर्थतन्त्रको आकार चाहिँ अहिलेको जस्तो 5700 अर्ब होइन कि 7500 अर्ब भए भए त रेसियो कति हुन्थ्यो? 24-25% त हो नि। त्यसैले त्यो धान्न सक्ने। त्यसैले अब हाम्रो नेपालीहरूको ध्यान चाहिँ अर्थतन्त्रको आकार नै बढाउनेतिर जानु पर्यो। त्यसैले बजेट ठिकै छ 18, 20, अब 75 खर्बको अर्थतन्त्र भइदिए भए अथवा 100 खर्बकै अर्थतन्त्र भइदिए भए आज हामीले 25 खर्ब 30 खर्बको सरकारी खर्चको अनुमान गर्दाखेरि धेरै आश्चर्यचकित हुनुपर्ने थिएन। तर बेस आधार अर्थतन्त्र जम्मा 57 खर्ब पुगेको छ। अनि बजेट हामीले वात्त चाहिँ यसरी 18 ल्याउँदाखेरि चाहिँ मान्छेले यो विश्वसनीय भएन, पहिला जस्तै अब यो घट्ने त होला नि 6 महिनापछि भन्ने खालको त्यो सिनिसिजम पनि आउने चाहिँ देखिन्छ।
सबभन्दा महत्त्वपूर्ण 70 वर्ष नआएका ज्येष्ठ नागरिकहरूलाई कमसेकम फ्रीमा औषधि उपचार गर्ने व्यवस्था सरकारले गरोस् भनेर पहिलादेखि भनेको एउटा मात्रै पोजिटिभ कुरा गरेको भए एउटा राम्रो मेसेज जान्थ्यो, पछिसम्म यसले जनमानसमा हुन्थ्यो। अहिले पनि साह्रै आशा लाग्दो त छैन, भरोसा लाग्दो छैन। यो पनि उस्तै एउटा चाहिँ फिस्टो उडेर भुर्र पानी उडेर बाँसको टुप्पोले भुइँ छोइराखेको बाँसको टुप्पोमा आएर बसेछ र भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो रुखमा बसेको, यो रुख नुहेर भुइँ छोयो भन्थ्यो अरे। खुट्टी हेर्दै पत्याएँ बाबु भने आमाले जवाफ दिए जस्तै छ। खुट्टी हेर्दा चाहिँ साह्रै आशा लाग्दो छैन। धन्यवाद।
नो न्यू भनेको कुनै नयाँ छैन। सधैँ चाहिँ अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन। खालि एक थान बजेट आउनु थियो, आयो, यति भने पुग्छ होला।
एक थान बजेट मात्र हो।
हो, होइन? नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आएको छ।
निजी क्षेत्रले बजेटप्रति मिश्रित प्रतिक्रिया दिएको छ। मन्द अर्थतन्त्रमा व्यवसायीहरूलाई प्रोत्साहन गर्ने नीति नआएकोमा निजी क्षेत्र दुखी छ। सरकारको चाकडी गरेर फाइदा लिइरहेका व्यवसायीहरूले बजेटलाई नराम्रो भन्ने हिम्मत कहिले पनि राख्दैनन् र यसपालि पनि राखेनन्।
साना उद्योगीहरूको तर्फबाट हेर्दा बजेट यसलाई सकारात्मक रूपमै लिएको छौँ। तर मुख्य कुरो चाहिँ के हो भने यो चुनौती चाहिँ कारण पश्चात जहिले पनि फितलो भएको हामीले महसुस गरेका छौँ।
होइन, निजी क्षेत्रमा बनाउने कुरा त अर्थमन्त्रीले सुरुमै बोल्नुभयो, तर कुरा कस्तो आयो भनेदेखि त्यो धेरै कुराहरू समेटेन। हामीले उद्योग वाणिज्य महासङ्घ, सिएनआई, नेपाल चेम्बर अफ कमर्सले हामीले त्यो कुराहरू सुझाव पनि दिएको, अन्य वस्तुगत सङ्घहरूले पनि दिएको होइन, तर त्यो कुराहरू चाहिँ उहाँहरूले ठ्याक्कै समेटेको देखिएन।
खैर, यसपालि बजेटमा जे आयो नयाँ आएन। लगानीकर्ता, व्यवसायी, उद्यमी, जागिरे कसैलाई पनि आहा भन्ने बजेट आएन। ठेकेदारहरूलाई, दलका आसेपासे कार्यकर्ताहरूलाई त बजेट जहिले पनि गजब थियो, यसपालि पनि छ। तर जसरी सरकारले जनताका, आम सर्वसाधारणका, भुइँ मान्छेका समस्याको समाधान गर्ने गरी बजेट ल्याउनु पर्थ्यो त्यो सकेन, सायद चाहेन। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयको चिरफारसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।